म ब्याक टु हजुरको थोरै संक्षिप्त रूपमा चाहिँ हजुरको बाल्यकाल चाहिँ कहाँ बितेको थियो?
बाल्यकाल मेरो ओखलढुङ्गा जिल्ला ओखलढुङ्गा हो, सिद्धिचरण त्यहाँ पालिका भयो। अनि त्यहाँको खन्याखर्क भन्ने गाउँ छ, यो निसङ्खे नजिकै। अब ओखलढुङ्गा थाहा पाउनेहरूले जस्तो रुम्जाटार घुमिफिरी रुम्जाटार हजुरले सुनेकै शब्द होला, त्यो रुम्जाटारको पनि नजिकै पर्छ। अनि बजार चाहिँ हाम्रो रुम्जाटार र ओखलढुङ्गा, म त्यहाँ जन्मेको हुँ। अनि म बाल्यकालको केही समय चाहिँ मामा घरमा पनि बसेँ ज्यामिरेमा। हजुर। अनि त्यसपछि म काठमाडौँमा आएँ हजुर, 12 वर्षको उमेरमा आएको हजुर। अझ बाल्यकाल भनेपछि अझ पुगेन होला, त्यसपछि 12देखि कन्टिन्यू रूपमा म काठमाडौँको आसपासमा, विशेष गरेर हनुमान ढोकाको आसपासमा म हुर्केँ। त्यहीँ विद्यालय पढेँ, बाल सेवा स्कुल। यहाँ आएपछि 6 कक्षादेखि अनि केही विद्यालयहरू चेन्ज गर्दै बाल्यकाल भनेको थियो 18 वर्ष 20 वर्षसम्म म त्यही सेवामै यही कारोबारको आसपासमा रहेँ। सानो बेलामा म पसलमा पनि बसेँ केही समय। पसलमा बसेर पनि एउटा त्यो सिक्ने जस्तो धेरै व्यापारी कारोबारी व्यक्तिहरूले सानै बेलादेखि सिक्ने भनेर भन्नुहुन्छ नि, मैले पनि गाउँघरमा खेतीपातीमा सघाउने अवसर पाएँ। अनि मामा हजुरआमाहरू पण्डिताइ गर्नुहुन्थ्यो, त्यसैले त्यसमा पनि जाने अवसर पाएँ। काठमाडौँ आइसकेपछि चाहिँ मैले पसलमा बसेर पनि त्यो सेलिङ बाइङ स्किल, ग्राहकहरूलाई बुझ्ने, सेवा गर्ने, अनि विदेशीहरूलाई घुमाउने, विदेशीहरूसँग अन्तरङ्ग गर्ने, हनुमान ढोकाको नजिक भएको हुनाले धेरै विदेशीहरूसँग कारोबार गर्ने, त्यो चाहिँ मैले बाल्यकालमा अवसर पाएँ हजुर। यसरी म हुर्केको हुँ।